शुभ सन्ध्या, शुभ शनिबार यहाँ सम्पूर्णलाई स्वागतम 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 कल कान्तिपुरमा। यो शनिबारको एकदमै रमाइलो अनि हल्का चिसो चिसो साँझमा यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म निलम चन्द। हल्का चिसो चिसो किन भन्दाखेरि अब चिसो त हो नै, माघको महिना चलिरहेको छ, तर हिजोको कम्पेरिजनमा आज चाहिँ हल्का चिसो महसुस चाहिँ मलाई भयो। तपाईँहरूलाई त्यस्तो भयो कि भएन त्यसको विषयमा पक्कै पनि जानकारी दिनुहोला। किन भन्दाखेरि हिजोको दिनको सम्पूर्ण दिनको होइन, बिहानदेखि बेलुकासम्मको हामीले वातावरण, हाम्रो चाहिँ अब वातावरण त्यसको मौसमको हामीले क्यालकुलेसन गर्ने हो भने माघमा पनि के अरे जाडो भएन त हो यसपालि त, योपालि त जाडो धेरै भएन, गर्मी धेरै हुन्छ कि जस्तो भने धेरैजनाले कुराकानी गरिराख्नु भएको थियो होला जस्तो लाग्छ हामीलाई। Because हिजो चाहिँ माघ महिना जसको दिन जस्तै लागिरहेको थिएन होइन। सो फागुनतिर कता कता होइन, सो हल्का हल्का जाडो कम भइसक्यो, हल्का अलिकता घाम पनि चर्केको अवस्था, हल्का गर्मी गर्मी पनि महसुस भएको अवस्था तपाईँलाई त्यस्तो महसुस भयो कि भएन? मलाई चाहिँ त्यस्तो महसुस भएको थियो होइन। सो हिजोको दिनको चाहिँ घाम अलिकता चर्को चाहिँ लागिरहेको जस्तो अवस्था थियो, तर आज फेरि हल्का चिसो महसुस भइरहेको छ। मेबी होइन हिमाली भेगतिर हिउँ परिरहेको छ कि त्यसको चिसो हावा यता काठमाडौँसम्म आइपुग्यो। अनि अब चिसोको कुराकानी गर्ने हो भन्दाखेरि तराई जिल्लाहरूमा चाहिँ अत्याधिक नै चिसो छ होइन। 3-4 दिनदेखि नै घाम नलागेको अवस्था छ। यदि घाम लाग्छ भने पनि एकदमै मधुरो घाम लागिरहेको अवस्था, हुस्सु तुसारोले एकदमै गाह्रो भइरहेको छ तराई जिल्लाहरूमा अहिलेको जनजीवन। आशा गर्छु त्यो यो जुन अप्ठ्यारो जाडोको दिनहरू छ छिटोभन्दा छिटो क्लियर आउट होस् अनि घमाइलो दिनहरू लागोस् भन्दै फेरि पनि यहाँ सम्पूर्णलाई म निलम चन्द स्वागत गर्न चाहन्छु तपाईँहरूकै फेभरेट टिभी सो कल कान्तिपुरमा। यो शनिबारको साँझमा फेभरेट डे अफ the विकमा हामी आइपुगेका छौँ। एन्ड यस, मनपर्ने दिनमा तपाईँहरूकै मनपर्ने सो पनि लाइभ आइसकेको छ कान्तिपुर टिभी एचडी अनि हाम्रो फेसबुक पेज कल कान्तिपुरमा। सो यो दुईवटा माध्यममा हामी अहिलेको समयमा प्रत्यक्ष प्रसारणमा छौँ। सो तपाईँहरू यो दुईवटा माध्यमबाट जुनसुकै माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ आजको यो एपिसोडसँग अनि आजको विषयवस्तुमा यहाँहरूको धारणा व्यक्त गर्न सक्नुहुन्छ। So first thing first, as always, पहिलो कुरा हामीसँग कनेक्टेड रहनुको लागि तपाईँहरूले हामीलाई कल गर्नुपर्ने हुनेछ। त्यसको लागि हाम्रो नम्बर्सहरू डायल गर्नुपर्ने हुनेछ। And our numbers are 5192002 and 5192003। अनि त्यसका साथसाथै आफ्नो भनाइ, तपाईँको ओपिनियन्सहरू तपाईँले हाम्रो फेसबुक पेजमा गएर हाम्रो कमेन्ट सेक्सनमा सेयर गर्न सक्नुहुन्छ। आफ्टर the second brake यदि मेसेजहरू आएको छ भने I will definitely read out all your comments. So आजको विषयवस्तु के चाहिँ रहेको छ भने सोचिराख्नु भएको छ भने होइन, सो जीवनमा धेरै कुराहरू हामीले आफ्नो हिसाबले गरिरहेका हुन्छौँ, केही कुराहरू आफ्नो हिसाबको हुँदैन। सो केही कुरा चित्त बुझ्छ, केही कुरा चित्त बुझिरहेको हुँदैन, त्यो हरेक कुरामा हुन्छ होइन। तब आफ्नै पर्सनालिटीमा पनि त्यही भइरहेको हुन्छ। मलाई मेरो यो बानी मनपर्छ, यो बानी मन पर्दैन भन्ने पनि हुन्छ। त्यसका साथसाथै आफ्नो परिवारको सदस्यको पनि त्यस्तै हुन्छ। बी it your parents होइन, आफ्नो आमा बुवा होस्, आफ्नो अब भनौँ न तपाईँ यदि म्यारिड हुनुहुन्छ भने तपाईँको हस्बेन्ड वाइफ हुनसक्छ, तपाईँको सिब्लिङ्स, तपाईँको दाजुभाइ दिदीबहिनीमा हुनसक्छ होइन। सो आज हामी कुराकानी गर्नेछौँ होइन, तपाईँले आफ्नो परिवारको सदस्यको स्पेसली let's talk about होइन, if you guys are unmarried तपाईँको आमा बुवाको, म्यारिड हुनुहुन्छ भने तपाईँको हस्बेन्ड वाइफको है त। सो अलिकता सिम्प्लिफाई गर्दै, सो तपाईँले आफ्नो आमा बुवामा भएको कुन चाहिँ एउटा कुरा एकदमै एकदमै मनपर्छ अनि कुन चाहिँ एउटा कुरा एकदमै मनै पर्दैन, त्यो चेन्ज गर्न मन छ एक्ज्याक्टली होइन। सो त्यो चेन्ज गर्न पाए पनि हुन्थ्यो भनेर, सो त्यही कुरा होइन, यदि तपाईँ म्यारिड हुनुहुन्छ भने आफ्नो हस्बेन्ड वाइफमा होइन, कुन चाहिँ कुरा एकदमै तपाईँलाई मनपर्छ, thank God मैले यस्तो व्यक्ति पाएँ मेरो जीवनमा भन्ने लाग्छ कि अर्को एउटा यस्तो बानी बेहोरा जुन चाहिँ अत्याधिक नै रिस उठ्दो छ होइन, यति रिस उठ्दो छ कि कहिलेकाहीँ त्यो बानीले गर्दा झगडा पनि परिरहेको हुन्छ। Let's talk about that. अनि त्यो बानी तपाईँले चेन्ज गर्न मन छ तर आजको दिनसम्म त्यो बानी चेन्ज हुन सकेको छैन। सो आजको विषयवस्तु यही छ। अलिकति हामी फन नोटमा पनि गइरहेका छौँ होइन, because Saturday we need to have a very हुन्छ नि रमाइलो रमाइलो एपिसोड। सो त्यही भएर आज तपाईँको आमा बुवामा भएको एउटा एकदम मनपर्ने बानी, मन नपर्ने बानी जुन चेन्ज गर्न चाहनुहुन्छ, अनि अर्को सेम विथ your हुन्छ नि पार्टनर होइन, if you are a married couple. Alright guys, आजको विषयवस्तु यही नै रहेको छ। So to all our viewers, आजको विषयवस्तु चित्त बुझ्छ भने आजको टपिकमा तपाईँहरूले हामीलाई आफ्नो कुरा सेयर गर्नु सक्छ through call 5192002 and 5192003 or through our Facebook page comment section. भन्दै अहिलेको टाइम भएको छ हाम्रो ओपनिङ सङको। You guys enjoy the song and be back with one good and not so good habit. Welcome back guys after that beautiful song. So हाम्रो भ्युवर्सहरूमा धेरैजना प्रकाश सपुतको फ्यान हुनुहुन्छ पक्कै पनि। We know that अहिलेको समयमा जुन प्रकारले उहाँको म्युजिकलाई नेपाली म्युजिक इन्डस्ट्रीमा रुचाइएको छ, जुन प्रकारले हामी एज एन अडियन्स हामीले सुन्छौँ होइन, हेर्छौँ, पक्कै पनि धेरै हाम्रो भ्युवर्सहरूमा प्रकाश सपुतको फ्यान हुनुहुन्छ। त्यसको साथसाथै आँचल शर्माको पनि। सो रिसेन्टली अब प्रकाश सपुतको नयाँ मुभी पनि आउँदै गरेको तपाईँले गीत पनि सुन्नुभयो होला, सो स्वस्तिमा खड्का पनि हुनुहुन्छ। So one more time for all the Prakash Saput fans, तपाईँहरू पक्कै पनि यो मुभीको लागि कुरिराख्नु भएको होला। एउटा कुरा छुट्टै के छ भन्दाखेरि प्रकाश सपुतको उहाँहरूको जुन पनि मुभी या गीत उहाँले बजारमा ल्याउनुहुन्छ होइन, यसमा केही न केही एउटा छुट्टै एउटै बेग्लै एउटा टच हुन्छ होइन, बिट अब एउटा सोसियल मेसेज हुनसक्छ, त्यसमा पनि विभिन्न उहाँहरूले चाहिँ होइन क्षेत्रको जुन जुन प्रब्लम्सहरू छ त्यसलाई उहाँले छुन खोज्नु भएको हुन्छ, बिट उहाँको म्युजिक अरू उहाँको मुभी होइन। सो अहिलेको समयमा अब परदेशी टूमा हुनुहुन्थ्यो उहाँ होइन, सो त्यसपछि अब यो मुभी आइरहेको छ, जति पनि गीतहरू उहाँले निकाल्नुहुन्छ, म्युजिक भिडियोजहरू बनाउनुहुन्छ। सो केही न केही अलिकता उहाँको म्युजिक इन्ट्रेस्टिङ त हुन्छ नि, अलिकता सामाजिक साइडमा पनि अलिकता ढल्केको हामीले पाउँछौँ। त्यो उहाँको जहिले पनि एउटा प्लस पोइन्ट, एक्स फ्याक्टर भन्छु म चाहिँ होइन, प्रकाश सपुतको एक्स फ्याक्टर जसले गर्दा उहाँले यत्तिका धेरै फ्यान्सहरू कमाउनु भएको छ होइन, भ्युवर्स अडियन्स कमाउनु भएको छ। So yes, good luck with the new movie भन्न चाहन्छु Prakash Saput and the team. And now getting back to our show Call Kantipur. So guys, आज शनिबारको साँझमा हामी 5 बजीदेखि लाइभ आइसकेका छौँ। सो यहाँको आजको शनिबार the best day of the week कस्तो रह्यो त्यसको विषयमा हामी बुझ्ने नै छौँ। त्यसका साथसाथै आजको विषयवस्तु आफ्नो आमा बुवा या आफ्नो पार्टनरको एउटा एकदमै मनपर्ने कुरा, एउटा मन नपर्ने कुरा जुन तपाईँ पहिल्यैदेखि नै चेन्ज गर्न चाहनुहुन्छ। Let's talk about that भन्दै आजको हाम्रो फर्स्ट कलरलाई स्वागत गरिहालौँ। हेलो,
नमस्कार निलम बहिनी हजुर।
नमस्ते विनोदजी, स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी हजुर।
हजुर, आजको यहाँको स्याटरडे कस्तो रह्यो?
आज स्याटरडे मर्निङ, आज कफी डे, अब मर्निङ
भेटघाट डे भनौँ न, भेटघाट।
हजुर, भेटघाट हजुर।
हजुर।
अनि अब घुम्न जाने प्रोग्राम बनाइएछ बहिनी हजुर, 21 गते जाने भन्ने प्रोग्राम चाहिँ।
ए, तपाईँको टोलको पिकनिक हो?
होइन, पिकनिक होइन, हामी दुई चार पाँच चार पाँचजना चाहिँ टुर जाने पश्चिम साथीभाइ बागलुङ, बागलुङतिर जाने भन्ने आज कुरा फिक्स भएको छ बहिनी।
यस, ए साथीभाइ हजुरको, तपाईँको ग्रुपको होइन त? हजुर, विशेष गरी बागलुङ चाहिँ किन?
त्यो कालीगण्डकीको तिरैतिर हुँदै अनि अलिक भर्जिन चाहिँ बाटो छ अरे, अब त्यति साह्रो ऊ भन्न र चाहिँ कालीगण्डकीको माछा पनि खाने भन्ने नि प्रोग्राम बनाएर माछा हजुर, फेभरेट चाहिँ बहिनी हजुर।
ए ओके, कालीगण्डकीको माछा होइन त? ओके, सो विशेष अब साथीभाइ मिलेर होइन यो जाडोको महिना घाम ताप्दै कालीगण्डकीको माछा खाने।
हजुर, त्यो आज कुरा चाहिँ त्यसो भएको छ। ल है, 21 गते जाने, मलाई क्यान्सल नगर है बिस्ते, म एक दुईचोटि म मिस भएको थिएँ लास्ट इयर, यसपालि चाहिँ जानुपर्छ त पनि, तेरो त्यो ब्याक एक पनि राम्रो हुन्छ, अब गर्मी लागिसक्यो, जाने भन्ने प्रोग्राम भएको छ।
हजुर, अह अह हजुर हजुर,
Let's see, हेरौँ भनेको छु मैले बहिनी।
हो नि। अब फेरि भनिन्छ माछा चाहिँ हेल्थको लागि पनि राम्रो भनिन्छ होइन, जुन ओमेगा 3 माछामा पाइन्छ, सो एकदमै राम्रो हो ह्युमन बडीको लागि।
हजुर हजुर, अब
सो एउटा कुरा जुन तपाईँले भन्नुभयो कि खासै विशेष त होइन, तर जस्ट कालीगण्डकीको माछा खान जानलाई गइरहेको छु भनेर।
होइन, किनभने वर्षमा एकचोटि चाहिँ घुम्ने प्रोग्राम हुन्छ निलम बहिनी, यो चाहिँ जाडो महिना।
हजुर, यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो तपाईँहरूको जुन यो भनौँ न तपाईँको यो एन्थुजियाजम होइन।
हजुर
अब युजली मान्छेले घुम्न जाने, ए ल फलानु ठाउँ एकदम फेमस छ, त्यो ठाउँ घुम्न जाने भन्ने हुन्छ नि त, तर तपाईँहरूको केही त्यस्तो स्पेसिफिक छैन त साथीभाइ होइन सँगै गएर होइन कालीगण्डकीको माछा खाने।
हजुर हजुर हजुर
अब त्यो कालीगण्डकीको माछा त होइन कुनै पनि तरिकाले खान सकिन्थ्यो होला, तर अब त्यहीँ गएर होइन साथीभाइसँगै त्यो बहानाले या ट्राभल पनि गरिन्छ भनेपछि होइन एकदमै राम्रो कुरा हो।
हजुर हजुर
यसरी नै हामीले होइन कि विशेष नै हुनुपर्छ भन्ने छैन जस्तो लाग्छ कि ट्राभल गर्नको लागि।
हजुर, छैन छैन, हजुर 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 हजुर,
यदि हामी त्यो विशेष खोज्न थाल्यौँ, त्यो समय खोज्न थाल्यौँ, त्यो डेट पर्खिन थाल्यौँ भने कहिले पनि ट्राभल गरिँदैन जस्तो लाग्छ मलाई
हो हो, हजुर हो, हजुर
है। सो आफ्नो स्वास्थ्य यदि ठिक छ भने यो सानसानो कुराहरूलाई हामीले हाम्रो ट्राभल प्लान बनाइहाल्नुपर्छ जस्तो लाग्छ।
हजुर। अब त्यो उनीहरूले 5जना जाने चाहिँ प्लान भएको छ, 6जना थियो, एकजना दाइ चाहिँ अलिक जान नभ्याउने भयो, 5जना चाहिँ जाने हाम्रो प्लान छ।
हजुर, अह
अब 21 गते चाहिँ।
है। सो विनोदजी, तपाईँहरूको यो ट्रिप एकदम सेफ र रमाइलो रहोस् भनेर हामी तपाईँलाई चाहिँ विशेष दिन चाहन्छौँ है।
हजुर, हस्, धन्यवाद बहिनी। हजुर, धन्यवाद बहिनी। हजुर, हस्,
सो एकदमै रमाइलो गर्नुहोला। सो आजको विषयवस्तुतर्फ लागौँ है त।
हजुर, हस्, हजुर।
यहाँलाई थाहा भयो आज हामी कुन चाहिँ विषयवस्तुमा कुराकानी गर्नेछौँ भनेर
म त अब विषयवस्तु त म एकदम पहिलादेखि नै अलर्ट भएरै बसिहाल्छु निलम बहिनी होला किन।
है? सुनेर होइन, अब ल म चाहिँ यो आन्सर दिन्छु भनेर सबै विचार गरेर अनि कल गर्नुहुन्छ।
अब कहिलेकाहीँ त अब होइन कि म चाहिँ यस प्रोग्रामको उसमा चाहिँ पहिलेदेखि नै ज्ञान चाहिँ होस् भन्ने चाहन्छु।
हजुर, एकदमै राम्रो होइन, अलिकति प्रिपेयर भएर आउँदा पनि मजा नै हुन्छ है।
प्रिपेयर। हजुर हजुर हजुर। अब कति चाहिँ दर्शकहरूलाई टपिक्स के थियो भनेर सोधिरहेको हुन्छ होइन। अब हुन त बाई चान्स फोन लागेको हुनसक्छ अथवा टिभीको बाहिर अब कहिलेकाहीँ बाहिरबाट पनि गरिन्छ होला, हुन नगर्ने त होइन।
हजुर हजुर, अह
अब जस्तो मैले पनि एकचोटि बाहिरबाटै गरेको थिएँ निलम बहिनीको त्यो झुट कुरा नबोल्नु भने म दाँतको डक्टरको एपोइन्टमेन्ट थियो मेरो, दुईजना बुढाबुढीको एपोइन्टमेन्ट लिइरहेको थियौँ।
हजुर हजुर,
अनि टेलिभिजन खोलिदिनुहोस् भनेर मैले भने, अनि त्यहाँबाट त्यहाँको डेन्टिस्ट उसले चाहिँ खोलिदिनु भयो रिसेप्सनमा बस्ने बहिनीले। अनि त्यो टपिक आयो, अनि मेरो पालोमा मिसेसलाई जाऊ भने मिसेस तिमी जाऊ, अनि म चाहिँ माथि बरन्डामा गएर फोन गरेको थिएँ, कल गरेको थिएँ बहिनीलाई।
कल गर्छु।
अनि बहिनी हजुर तपाईँ खुल्ला ठाउँमा हुनुहुन्छ क्या विष्टजी भन्नुभयो तपाईँले मलाई। म त्यो आफूलाई मनपर्ने कार्यक्रम त्यसमाथि चाहिँ गरिहालौँ न भन्ने लाग्छ निलम बहिनी मलाई यो चाहिँ वास्तवमा।
ए हजुर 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 है, त्यसको लागि धन्यवाद होइन।
हजुर हजुर
त्यस्तो अब व्यस्त ठाउँबाट पनि तपाईँले टक्क पारेर होइन समय मिलाएर कल गर्नु भएको रहेछ, त्यसको लागि फेरि पनि thank you भन्न चाहन्छौँ है।
हजुर हजुर हजुर
हजुर, सो अब आजको विषयवस्तु है, अब कहिलेकाहीँ केही कुराहरू हामीले आफ्नो इच्छाले पाइरहेका हुन्छौँ, केही कुरा इच्छाले पाउँदैनौँ होइन।
हजुर
सो अब आमा बुवा भन्ने कुरा हाम्रो भगवान्ले नै दिनुभएको कुरा होइन, तर अब आमा बुवामा पनि केही कुरा हामीलाई चित्त बुझ्छ, केही कुरा चित्त बुझ्दैन।
हजुर हजुर हजुर
सो त्यसै गरी अब हाम्रो पेरेन्ट, हाम्रो चाहिँ अब भनौँ न बेटर हाफ, हाम्रो हस्बेन्ड एन्ड वाइफ होइन, त्यो पनि जोडीहरू भगवान्ले माथिबाटै जुराएर पठाएको हुन्छ भनेर भन्ने गरिन्छ हाम्रो होइन फ्यामिलीमा।
हजुर भनिन्छ। हजुर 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 हजुर
सो त्यसमा पनि केही कुराहरू एकदम चित्त बुझ्छ, केही कुराहरू रिस उठ्दो नै हुन्छ होइन।
हजुर हजुर
सो अब हाम्रो विनोदजीलाई होइन, अब यहाँको अहिले बुवा त अब हुनुहुन्न, आमा हुनुहुन्छ होइन।
हजुर आमा हुनुहुन्छ। हजुर
सो तपाईँले आमा बुवा मध्ये नै अब बानी बेहोरा कुराकानी गर्ने हो भने दुवैजनाको कुन चाहिँ एउटा बानी एकदमै चित्त बुझ्छ अनि कुन चाहिँ एउटा बानी चाहिँ तपाईँलाई जहिल्यैदेखि नै चेन्ज गर्न मन थियो तर कहिले चेन्ज भएन?
हजुर हजुर। अब यसमा मैले भन्नुपर्दा निलम बहिनी हजुर, मेरो आमा र बुवा, अब जसको पनि आमा बुवा अलिक हुनुहुन्छ भने त एकदमै राम्रो हो, किनभने आमा बाबा छौन्जेलसम्म छोरा छोरी जहिले नै तन्नेरी भने जस्तै अनुभव हुँदो रहेछ बहिनी हजुर है।
हजुर, ट्रु, भेरी ट्रु, त्यो चाहिँ
अब अहिले मेरो मुवा अहिले 98 99 भइसक्यो, तर भए पनि म अझ यङ छु, मेरो आमा छ भन्ने फिलिङ मलाई हुँदो रहेछ बहिनी। त्यो हुनाले म अझै यङ छु जस्तो लाग्छ।
हजुर हो नि, आफूभन्दा पनि कोही सिनियर छ घरमा?
छ घरमा केही भयो भने ए कसैले केही भने म आमालाई सोध्छु त भन्न पाइन्छ नि निलम बहिनी है यी चिजहरू।
हो नि, हो नि, हजुर हजुर
अब त्यो हुनाले केही चाहिँ उ गर्नु पऱ्यो, डिसिजन नै केही गर्नु पऱ्यो नि, यो बारेमा म आमालाई सोध्छु है भन्दा पाउनु नै ठुलो कुरा हो क्या वास्तवमा।
हजुर,
नसोधे पनि आमालाई एकचोटि चाहिँ अगाडि चाहिँ हुनुहुन्छ भनेर चाहिँ आमालाई सोध्छु भन्ने नै पाइन्छ।
हो नि। अनि अहिले पनि घरमा होइन विवाहको कार्ड आउँदा आमा बुवाकै नाममा आउँछ, त्यो हेर्दा नि खुसी लाग्छ कि ए अहिलेसम्म पनि मेरो आमा बुवा हुनुहुन्छ मसँग, उहाँको छत्र छाया छ भने त्यो फिलिङ मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
आउँछ। हो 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 होइन पक्कै बहिनी, यो चाहिँ त्यस्तो हुन्छ नि, आमाको नाममा कार्ड आउँछ, आमा त्यो हुँदाखेरि चाहिँ खुसी नै लाग्छ निलम बहिनी।
हजुर हजुर
अब बहिनी मैले यसमा चाहिँ अब बुवा त मेरो होइसिन्न, अब बित्यो भनौँ होइन, 52 सालमा बितेको।
हजुर हजुर
त्यही हुनाले अब बुवाको चाहिँ अलि मेरो बुवा चाहिँ हक्की स्वभावको होइसिन्थ्यो, किनभने आर्मी म्यान,
हजुर हजुर
नेपाल आर्मीमा होइसिन्थ्यो, त्यो हुनाले हक्की स्वभावको। अनि मलाई गाउँमा भन्ने पनि गर्थे, तेरो बाउ जस्तो हक्की त कुनै पनि छैन बुझिस्, तेरो बाउ इमानमा लड्ने मान्छे हो, चाकडी नगर्ने मान्छे हो, त्यही भएर तेरो बाउको प्रमोसन नभएको कारण पनि त्यो, किनभने नेपाल आर्मीमा अलिकति चाकडी नै चल्थ्यो निलम बहिनी त्यतिखेर, अनि चाकडी नगर्ने बानीले गर्दा तेरो बाउ चाहिँ माथि पुगेन भनेर मेरो चाहिँ काका अरू अरू चाहिँ उसले मलाई भन्नुहुन्थ्यो।
अँ हजुर
मेरो बुवाको चाहिँ अलि रिसापनको मान्छे पनि होइसिन्थ्यो अलिकति, अलिकति अब अडिग भएपछि त रिसा पनि आउने हो कि भने जस्तो लाग्छ मलाई है कुराहरूमा।
हजुर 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 अँ
मलाई बुवाले चाहिँ एउटा के भनेर गइसकेको थियो भने, म चाहिँ पढ्दाखेरि नै चाहिँ कलेज हुँदाखेरि नै सानैदेखि नै पनि हामीले त्यति त गुजार्नु पाएनौँ बुवासँग चाहिँ, आर्मी लाइफ हुनाले बुवाको धेरै जसो बाहिरतिर हुनुहुन्थ्यो, कहिलेकाहीँ आउँदा 5-6 दिन बस्ने अनि फेरि गइहाल्ने। जब बुवा रिटायर्ड भएर आइसकेपछि चाहिँ अनि हामीसँग अलिक गुजार्दाखेरिमा फलान फलान ठाउँमा यसरी गएको यस्तो छ तँ पुगिस् भन्छन्थ्यो।
हजुर
अनि यस्ता यस्ता कुराहरू हुँदाखेरि बुवाले मलाई के भन्छन्, अन्याय अत्याचार नगर्नु, कसैको पैसा पनि नखानु र चाकडी चप्लिसी पनि नगरेस् भन्छन्थ्यो मलाई।
हजुर।
जस अडिग नै भएर हिँड्नु, आफूले अब नबिराउनु नडराउनु भन्छन् बाबु, त्यही हुनाले नबिराउनु नडराउनु, कसैको चाकडी अन्याय अत्याचार कसैलाई पनि नगर्नु, सबैको भलो चाहनु नै भनेर भन्छन्थ्यो।
अह हजुर
हुन त ममा कतिपन छ होला छैन होला, त्यो साथीभाइहरूले नै इभ्यालुएसन गर्ने कुराहरू भयो भने है।
हजुर हजुर
मलाई चाहिँ बुवाको चाहिँ त्यो एउटा चाहिँ बानी उहाँले मलाई भनेर गइसक्यो एउटा।
हजुर।
र अलिकति बुवा चाहिँ कहिलेकाहीँ नरिसाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। बुवा चाहिँ कि
झनक्क झनक्क रिसाउने हो?
मुवासँग रिसाउने, तर फेरि 10-15 मिनटमा आइज आइज भनेर फेरि बोलाइहाल्ने के है।
अह
तर फेरि हाम्रोमा मुवा एकदम र बुवाको र मुवाको ऊ चाहिँ अलिकति बुवा कालो वर्णको, आमा चाहिँ गोरो वर्णको।
हजुर
अब बुवा हेरिकन आमा धेरै राम्री भन्नुपर्छ कि मैले, अनि सबैले भन्थ्यो तेरो बाउ चाहिँ त्यस्तो काले आमा कस्तो राम्री भन्थ्यो कि, त्यस्तो पनि कुरा आउँथ्यो।
है।
त्यो बेला बुवाले फेरि माया गरिहाल्थ्यो, आइज आइज भनेर फेरि मुवासँग राम्रै हुन्थ्यो।
हजुर
त्यो एउटा अलिकति झडङ्ग रिसाउने बानी चाहिँ बुवाको मलाई अलिकति ऊ लाग्छ, नभए त्यस्तो ऊ चाहिँ होइसिन्थेन मेरो बुवा चाहिँ जस टोलमा अडिग नै भएर बसेको हुन्थ्यो भने।
हजुर। अह अब मुवाको कुराकानी गर्नु पर्यो।
मुवा चाहिँ अब अलि सरल स्वभावकै होइसिन्थ्यो र चाहिँ बगैँचा र चाहिँ किचन गार्डनमा धेरै चल्ने, हामीलाई कसरी हुन्छ छोराहरूलाई चाहिँ हुर्काउनेमै जान्थ्यो, राम्रो खानेकुरा पोसिलो खानेकुराहरू खानिदिने नै बुवाको मुवाको चाहिँ मन थियो।
अह
किनभने मुवा अलिक नेवार कम्युनिटीमा पनि हुर्केकोले मुवालाई चाहिँ खानाहरू पनि धेरै परिकारहरू बनाउनु पनि आउने, अब यो गोल्चामडी भनौँ, यो मरी भयो होइन, हरेक हरेक चिज पनि हामीलाई बनाएर खानिदिने यताउति हुन्थ्यो।
हजुर हजुर।
र कहिलेकाहीँ म चाहिँ नसोधिकन कहिले जाने भने फुत्त घरबाट निक्लेर खेल्न गइदिन्थेँ। अनि त्यो बेला यत्रो दिन जाने रहेछ, 2-4 दिन मात्रै भन्यो, 10 दिनको चाहिँ जाने रहेछ यो भनेर भन्छन्थ्यो। अब धेरै दिन भन्यो भने फेरि नजा भन्छन्छ कि भन्ने डर लाग्थ्यो कि मैले है।
ए हो हो हजुर।
अनि त्यसरी चाहिँ म जान्थेँ। र अनि मलाई अलिकति धेरै घुमफिर गरेर हिँड्ने भएर यो चाहिँ बिग्रिन्छ कि भन्ने नै मलाई मनमा लाग्थ्यो। अब दुई दाजुभाइमा म अलिक घुम्ने भनौँ न, यताउति घुमेर हिँड्ने, अलिकति चाहिँ त्यसरी हिँड्ने भएर यसले चाहिँ यो बिग्रिन्छ कि पढ्दैन कि भन्ने ऊ।
अलि आउट गोइङ तपाईँ चाहिँ। हजुर। अह
अनि त्यसपछि मलाई भन्ने गरेपछि त रातभर पढ्दिनँ। अनि मैले अस्ति पनि दोहोऱ्याएँ, तेरो न्वारन पनि एकैचोटि पास्नी पनि एकैचोटि बाबु, पहिलेदेखि सुरुदेखि पढाए पो तँलाई सहिलो हुन्थ्यो होइन।
ओ हजुर हजुर।
अनि रातभर पढेँ, भोलिपल्ट अनि म जाँदिनँ जाँदै गर्दाखेरि त्यसो भन्छन्थ्यो। जस समग्रमा हेर्दा मैले हाम्रो बुवा मुवा चाहिँ राम्रै पाएको भन्नुपर्छ निलम बहिनी, त्यस्तो चाहिँ उस्तो।
हजुर। त्यस्तो चेन्ज गर्न मन लागेको कुनै बानी छैन?
मलाई बुवाको त त्यही अलिकति नरिसाइदियो भने त्यो गइ मुवाकोमा त्यस्तो छैन बहिनी।
अब बुवाको त भन्नुभयो, मुवाको चाहिँ छैन।
अब अहिले त अलिकति बेसुर जस्तो पनि होइसिन्छ भन्नु पऱ्यो है।
हजुर हजुर।
कहिलेकाहीँ पुरानो पुरानो कुराहरू गर्सिन्छ, नयाँ कुराहरू हो भने ए हो र भनेर कहिलेकाहीँ फलानु बितिसक्यो नि भनिदिसिन्छ। उहाँलाई अहिले चाहिँ त्यति सुरका कुराहरू चाहिँ अलिक कम ऊ छ।
हजुर। अब अहिले त होइन, त्यो पहिलाको समयको बेला होइन
पहिलाको समयमा त्यही हो, उहाँलाई मैले त्यो चाहिँ उ गर्दाखेरि मलाई चाहिँ उहाँले बेलुका आएर खेलेर आएर यताउति गर्दाखेरि अलिकति कराइसिन्थ्यो, नकराइसन मा यस्तै हो नि भए पनि त दुईजना दाजुहरू चाहिँ घरमा बस्ने, तँ चाहिँ बाहिर जाने भन्थ्यो। अब मलाई चाहिँ यो नभन्छेला उहाँ भन्थेँ कि मैले, हजुर
है, सो धेरै ताकेता नगरिदिए हुन्थ्यो जस्तो लाग्थ्यो त्यो समयमा है।
अलिकति उ लाग्थ्यो मलाई, त्यति मात्रै हो।
अलराइट, सो अब यो त यहाँको आमा बुवाको कुराकानी होइन, सो अब यहाँको श्रीमतीको कुराकानी गरौँ है।
हजुर हजुर हजुर
सो पक्कै पनि धेरै कुरा तपाईँले आफ्नो श्रीमतीको मनपर्छ पक्कै, त्यही भएर यतिको वर्ष तपाईँहरूसँगै हुनुहुन्छ होइन, तर केही न केही मन नपर्ने बानी बेहोरा पनि पक्कै हुन्छ जुन तपाईँलाई चेन्ज गर्न मन थियो होला होइन, तर चेन्ज भएन।
हजुर हजुर
सो अब पहिला कुराकानी गरौँ, एउटा बानी बेहोरा जुन तपाईँले आफ्नो श्रीमतीको एकदमै चेन्ज गर्न मन थियो, छ पनि अहिले, तर त्यो चेन्जै भएन कहिले, के छ त्यस्तो?
हजुर हजुर। मलाई मेरो मिसेसको त खास बहिनी हजुर है भन्नुलाई अब प्रशंसा त गरे जस्तो अरूले सुन्दाखेरि आफू होइन, त्यो हुनाले मलाई उसको बानी व्यवहार चेन्ज नै गर्नुपर्छ भन्नै देख्दिनँ क्या।
अह
मलाई एउटा के नभनिदियो हुन्थ्यो भने यत्रो दुःख गर्छौ तिमी बिहान उठेदेखि अथवा सबै चिज काम गर्छौ, अब कुनै चिज हुन्छ नि एउटा भाँडा यहाँ राख्दाखेरि त्यो भाँडा फेरि राखिदिएर त्यहाँ राखिदियो हुन्थ्यो नि भने जस्तो।
अह
अब हामीले त मिस गर्छौँ नि, हामी छोरा उसले होइन कता राखिदिन्छ कता राखिदिन्छ, अनि खोज्दा नपाए त्यहाँको सामानहरूले किन त्यहाँ राखिदिए, यस्तै यस्तै कुरा मात्रै हो। नभए मलाई अरू समग्रमा हेर्दाखेरि मिसेसले जुन बिहानदेखिको गरेको कामहरूदेखि सबै चिज चाहिँ त्यस्तो चेन्ज ल्याउनुपर्छ भन्ने छैन बहिनी हजुर।
अह
मलाई यो चाहिँ एकदम म खुसी लाग्छ मलाई उसले गरेको सबै सफा सुग्घरदेखि मलाई त्यो छैन, त्यो चाहिँ एकदमै छैन बहिनी हजुर।
सो उहाँको हरेक बानी बेहोरा तपाईँलाई मनपर्छ, कुनै पनि बानी बेहोरादेखि रिस उठ्दैन?
कति मलाई त्यही हो, यो चाहिँ ठाउँमा चाहिँ नराखिदिएर गाली गर्छ नि उसले, बरु आफैले तिमीले राखिदिएर भने भइहाल्यो नि, यो भाँडा त किन नराखिदिएको भनेर जुन एउटा भन्छ नि त्यति।
यस्तो पनि हुन्छ र भने? किन भन्दाखेरि होइन, मलाई अहिले पनि याद छ मेरो मम्मी बुवाको अहिले पनि त्यो कुरामा होइन डिस्कसन पर्छ होइन। त्यो के हो भन्दाखेरि घरको चाबी होइन।
हजुर हजुर
सो अहिले पनि अब मेरो मम्मीले होइन अब कता कता राखेर बिर्सिने बानी छ मम्मीको होइन। अनि कहिले अब केही इमर्जेन्सी आइपर्छ, ल दराजमा के कुराहरू राखेको हुन्छ, ल ल छिटो छिटो झिक भन्नुहुन्छ बुवाले होइन।
हजुर हजुर
अनि त्यो समयमा चाहिएको बेला चाबी नै भेट्दैन होइन।
हजुर
अनि जहिले मम्मीको कस्तो बानी, अब एउटा ठाउँमा राखेर पनि बिर्सिने, अर्को ठाउँमा खोज्दै बस्ने होइन।
हजुर
अनि जहिले यही कुरामा मम्मी र बुवाको मेरो होइन जहिले पनि होइन डिस्कसन परेको मलाई अहिले पनि याद छ।
हजुर हजुर हजुर
सो त्यो बानी मेरो बुवाले भन्नुहुन्थ्यो हुन्छ नि, तेरो मम्मीको घरहरू सबै ठिक छ, यो चाबी राखेर बिर्सिने बानी हे भगवान् चेन्ज भइदिए पनि हुन्थ्यो जस्तो भनेर भन्नुहुन्छ होइन।
हजुर
सो भनेपछि तपाईँको श्रीमतीको त हरेक बानी तपाईँलाई चित्त बुझ्दो रहेछ।
हजुर हजुर। जस्तो अहिले चाबीको कुरा छ नि बहिनी हजुर, मैले यसमा अलिकति पुच्छर ताने।
हजुर।
अब यसमा चाहिँ के हो भने हामी चाबी राख्दाखेरि हामी दुईजना हस्बेन्ड वाइफ नै कुरा गर्छौँ, यो फलानाको चाबी चाहिँ यहाँ छ है भनेर।
ओके। अह।
जस्तो अब घरबाट बाहिर निक्लिन्छ यो चाबी यहाँ छ भने हामीलाई थाहा भइरहेको हुन्छ, भनेरै राखेको हुन्छ, अथवा लकरको भनौँ अथवा कतैको भनौँ न अलिकति भ्यालुएबल उसको राखेको पनि साँचो चाहिँ यहाँ छ है भनेर उसले मलाई भनेको हुन्छ, मैले राखेँ भने यहाँ छ भनेरै भनिरहेको हुन्छ। अनि त्यो हुनाले एकजना सम्झिहाल्छ त्यो हुनाले कहिलेकाहीँ त्यो चाहिँ यो चाबी सम्बन्धमा चाहिँ त्यस्तो छ बहिनी हजुर हाम्रोमा चाहिँ है।
एकजनाले बिर्से पनि अर्कोले सम्झिन्छ। हजुर। है।
थाहा हुन्छ यो चाहिँ यहाँ यसको चाबी यहाँ छ भनेर चाहिँ।
सो मेरो चाहिँ युजली दराजको चाबीको चाहिँ त्यो जहिले डिस्कसन भइरहेको हुन्छ होइन मम्मी बुवाको बिच, अहिले पनि भइरहेको हुन्छ।
हजुर हो हो हो, धेरै जसो अनि चाबी चाहिँ बरु कता हो कता हो खोज्दा खोज्दा नपाउने अनि अप्ठ्यारोपन पनि हुन्छ।
हजुर। अनि मेनली अब चाहिएको बेला नि त्यो चाबी पनि भेटिँदैन, अरू बेला भेटिरहेको हुन्छ है।
हजुर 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 हो हजुर।
सो भनेपछि यहाँलाई होइन यहाँको श्रीमतीको हरेक कुरा मनपर्छ, चित्त बुझ्छ होइन,
मलाई सबै नै कुरा मनपर्छ बहिनी हजुर। खै अब एक प्रकारले हुन त
त्यो राम्रो नै हो होइन। किन भन्दाखेरि
अब तँलाई अब हामी अलि ल्याङफ्याङ नै हुन्छ कति केटा मान्छेहरू, उनलाई म पनि त्यति उ त ल्याङफ्याङ त भन्दिनँ, गर्ने मान्छे त होइन, तर कहिलेकाहीँ यसो मिस्टेक हुँदाखेरि अनि यसो गरे भए हुन्थ्यो नि भनेर भन्छ नि। र तिमीले गरेपछि बिस्तारो भोलिपल्ट भने नि हुन्थ्यो नि, मलाई अहिले भन्नुपर्छ भने मात्रै हो, मैले त्यति मात्रै आउँछ, नभए अरू कुरामा मैले उसलाई ऊ लगाउनु नै छैन, किनभने अब सफा सुग्घरदेखि लिएर हरेक चिजमा ऊ भएपछि बोल्ने नै कुरै भएन चाहिँ।
है। सो एकदमै राम्रो कुरा है। सो त्यही भएर दुवैजना होइन अहिलेसम्म यसरी मिलेर होइन खुसीका साथ तपाईँले यतिका तपाईँको वर्षको वैवाहिक जीवनको वर्षहरू होइन तपाईँले बिताउँदै आजको दिनसम्म आइपुग्नु भएको छ।
हजुर अब हजुर
सो विनोदजी, यसै गरी यहाँ बिच दुवैजना बिच यसरी माया अनि साथ रहँदै अझ धेरै वर्षहरू यहाँ सँगै बिताउनु होस् भनेर भन्न चाहन्छु है।
हजुर अब जस्तो हजुर हस् निलम बहिनी, यहाँको जुन अहिले बोली छ, निलम बहिनीले जुन भन्नुभएको छ यो मलाई बाँचुन्जेल यही लागु होस्, मेरो हामीलाई पनि पक्कै पनि बहिनी हजुरहरूको उस मलाई लागोस्।
हस्, लाग्छ पक्कै पनि होइन। हजुर। सो धेरै धेरै धन्यवाद विनोदजी कल गरिदिनु भएकोमा है त।
हस् हस् त बहिनी हजुर, धेरै धेरै धन्यवाद हजुरलाई पनि, र कल कान्तिपुर युनिटलाई धेरै धेरै धन्यवाद बहिनी हजुर।
हस् हस्
बेला बेलामा कुरा गर्न पाउँछ, अब अनि त्यसपछि अब मात्रै बाहिर निक्लिने हो नि म त निलम बहिनी।
हस् हस्। So have a great evening है त विनोदजी।
हस् धन्यवाद, हस् त thank you बहिनी हजुर, हस् हस्।
हस् हस्, बाई बाई. Alrighty guys, so विनोदजी हुनुहुन्थ्यो। सो आजको विषयवस्तुमा उहाँको तर्फको कुराकानी त पक्कै पनि तपाईँले सुन्नु नै भएको होला। सो यसै गरी आजको विषयवस्तु which is regarding the one good and not so good habit of your parents and your better half, जुन तपाईँलाई चेन्ज गर्न मन छ, जुन चेन्ज भएको छैन आजको दिनसम्म, त्यसको लागि just give us a call by dialing our numbers 5192002 and 5192003। तर अहिलेको लागि we're heading towards our first commercial and musical break. You guys enjoy the song and be back. Alrighty, welcome back guys. This is Call Kantipur अनि तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ कान्तिपुर टिभी एचडी मार्फत अनि हाम्रो फेसबुक पेज कल कान्तिपुरबाट। यस, एभ्री सिङ्गल इभिनिङ तपाईँहरूले हामीलाई यो दुईटा माध्यममा लाइभ पाउनुहुन्छ। यस, सो आज यो शनिबारको साँझमा पनि हामी 5 बजेदेखि कुराकानी गरिरहेका छौँ regarding your parents and your partner for life होइन। सो अब आमा बुवा र अब आफ्नो पार्टनरको बारेमा कुन चाहिँ विषयवस्तु भनेर सोच्दै हुनुहुन्छ, भर्खरै मात्रै तपाईँले कान्तिपुर टिभी एचडी ट्युन इन गर्नुभएको छ या भर्खरै मात्रै तपाईँले मोबाइलमा नेट कनेक्ट गर्दै फेसबुक पेज कल कान्तिपुर हेर्दै हुनुहुन्छ भने, सो लाइफमा हरेक कुरा जुन जुन हाम्रो जीवनसँग जोडिएको छ, हरेक कुरामा राम्रो नराम्रो पक्कै पनि हुन्छ नै होइन, बिट एनिथिङ। अब होइन, अब खानेकुरामा त छ, त्यही खानेकुराले हाम्रो जीवन चलिरहेको हुन्छ भने त्यो खानेकुरा यदि बेसी भयो भने हामीलाई अपच हुन जान्छ अनि हामीलाई गाह्रो हुन्छ। सो जस्ट इमेजिन होइन, खानेकुरा जस्तो कुरामा त अलिकता राम्रो नराम्रो छ भनेपछि जीवनको हरेक पाटोमा केही न केही त्यहाँ जोडिएकै हुन्छ। सो टकिङ अबाउट ह्याबिट्स, बानी बेहोराको पनि विषयवस्तु त्यस्तै नै छ होइन। सो धेरै नै राम्रो बानी बेहोराहरू हुन्छ मान्छेहरूको, अनि कुनै कुनै चित्त नबुझ्ने रिस उठ्दो बानी बेहोरा पनि हुन्छ। अनि आज यो बानी बेहोरा कसको विषयमा हामी कुराकानी गरिरहेका छौँ भन्दाखेरि तपाईँहरूको आमा बुवा and your partner for life. So यदि तपाईँ म्यारिड हुनुहुन्छ भने तपाईँको हस्बेन्ड एन्ड वाइफ। सो आमा बुवा पक्कै पनि होइन। सो आमा बुवा भन्ने कुरा, आमा बुवाको स्थान लाइफमा कसैले पनि लिन सक्दैन, तर जब कुराकानी आउँछ बानी बेहोराको, त्यसमा केही न केही चेन्जेस हामीलाई ल्याउन मन लाग्छ जस्तो लाग्छ मलाई। So talking about myself, so अघि मैले भने अब आमा बुवाको कुराकानी गर्ने हो भने होइन, सो मेरो मम्मीको चाहिँ मलाई एकदमै मन नपर्ने बानी भनेको she is so careless regarding her health होइन। सो उहाँ आफ्नो स्वास्थ्यप्रति अति नै केयरलेस हुनुहुन्छ होइन। त्यो विषयमा बारम्बार होइन मैले उहाँलाई सम्झाइरहेको हुन्छु होइन, कहिलेकाहीँ अब रिस पनि उठिरहेको हुन्छ होइन। सो यो कुरा मैले बारम्बार उहाँलाई सम्झाइरहेको हुन्छ कि उहाँले चाहिँ अब आफ्नो होइन खानपिनको विशेष गरी ध्यान दिनुपर्छ होइन, because उमेर हुँदै गर्दा रोग व्याधिहरूले छोइरहेको अवस्थामा so we need to be very careful regarding our health होइन। सो यो कुरामा ध्यान दिनुहोस्, ध्यान दिनुहोस् भनिरहेको हुन्छु म होइन। सो यो उहाँको यो केयरलेस बानी रिगार्डिङ हर फुड ह्याबिट है, स्पेसली उहाँको खानपिनको जुन कुराकानी छ त्यो चाहिँ मलाई चित्तै बुझ्दैन। अनि यो बानी बेहोरा मैले कति उहाँको होइन बदल्ने प्रयास पनि गरेँ। उहाँ अब काठमाडौँ आइरहेको बेला सँगै बसाएर मैले आफ्नै होइन हातले उहाँलाई सबै खानेकुराहरू पस्किराख्दा दिइराख्दा होइन, सो सधैँ त आफूसँगै भइँदैन। सो यो कुरामा चाहिँ हजुरले ध्यान दिनु होला आफू एक्लै भएको बेला भनेर भनिराख्दा। अब अहिलेको समयमा उहाँ महेन्द्रनगरमा हुनुहुन्छ, म यता काठमाडौँमा छु। हाम्रो भिडियो कलमा पनि मैले एभ्री सिङ्गल डे उहाँलाई सम्झाइरहेको हुन्छु, बट गड नोज उहाँले कतिको ध्यान दिएर आफ्नो खानपिनको ध्यान दिनुहुन्छ। सो यो कुरा चाहिँ जुन उहाँले आफ्नो खानेकुराप्रति अलिकति केयरलेस गरिराख्नु भएको त्यो चाहिँ मलाई पटक्कै चित्तै बुझ्दैन, मन पनि पर्दैन। अनि टाइम एन्ड अगेन रिस पनि उठ्छ, किन भन्दाखेरि अब आफ्नो आमा बुवालाई कहिलेकाहीँ बिसन्चो हुँदा, जस्ट लाइक आमा बुवालाई आफ्नो बच्चा बिरामी हुँदा जति असहज महसुस हुन्छ त्यस्तै बच्चाहरूलाई पनि हुन्छ। आफ्नो आमा बुवा सधैँ स्वस्थ रहिरहोस् भन्ने एउटा बच्चाको पनि त्यही चाहना हुन्छ। सो उहाँहरूलाई कहिलेकाहीँ अब केही रोगले छोइरहेको असहज भइरहेको छ भने हामीलाई पनि चित्त दुख्छ, राम्रो लाग्दैन होइन। सो सायद उहाँलाई यो कुरा नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। So that is and that thing is directly related to your eating habit होइन। सो हामी कतिको हेल्दी खानेकुरा खाइरहेको छौँ, कति आफ्नो स्वास्थ्यको प्रति हामी सजग तरिकाले होइन अगाडि बढिरहेको छौँ भन्ने कुरामा धेरै नै डिपेन्ड गर्छ। सो एउटा कुरा मलाई मेरो मम्मीको चित्तै नबुझ्ने बानी भनेको त्यो हो। सो सायद तपाईँहरूको पनि केही न केही छ होला, otherwise she is fine in every aspect of life होइन। सो यो कुरा चाहिँ मलाई चाहिँ एकदमै चित्त बुझ्दैन मेरो मम्मीको। सो यसको विषयमा धेरै वर्षदेखि हाम्रो डिस्कसन पनि हुन्छ, त्यो बदल्ने प्रयास पनि गरेँ, तर आजको दिनसम्म म असफल नै छु। सो गाइस, सायद तपाईँहरूको पनि यही स्टोरी अफ the life छ होला होइन, रिगार्डिङ your parents होइन, be it your father or mother. So यो कुरा पनि तपाईँहरूको पनि मेरो पनि यस्तै हो नि, कति भन्छु अनि खै त बिहान उठ्ने बित्तिकै मन तातो पानी खानुपर्छ भन्ने कुरा रिमाइन्डर होइन, अलार्म कल मैले गरिरहेको हुन्छु, त्यही पनि बिहान उठ्ने बित्तिकै चिया पिउनुपर्छ, मन तातो पानी चाहिँ ध्यानै हुँदैन भन्ने कुराहरू पनि भइरहेको हुन्छ होइन। सो स्पेसली ड्युरिङ विन्टर्स होइन, सो जहिले बिहान उठ्ने बित्तिकै एक ग्लास या दुई ग्लास हामीले मन तातो पानी पिउने, त्यसपछि अब तपाईँ चिया कफी जे पनि पिउन मन छ त्यो पिउने भन्ने कुराहरू सम्झाइराख्दा पनि अह बिर्सिदिने, वास्तै नगर्ने, अनि बिहान उठ्ने बित्तिकै खै त मेरो घरमा गरम होइन दुध चियाको कप भन्ने कुराहरू भइराख्दा होइन रिस पनि उठ्छ होला तपाईँहरूलाई, नढाँटिकन भन्नुहोस् है त। मलाई त उठ्छ नै, बिङ अ ह्युमन बिङ कहिलेकाहीँ होइन। सो आजको विषयवस्तु यही नै छ, एउटा बानी बेहोरा जुन तपाईँले आफ्नो आमा बुवाको होइन चेन्ज गर्न मन छ, गर्ने प्रयास गर्नुभयो तर चेन्ज भएको छैन। And same thing with your partner as well. And so यदि तपाईँ म्यारिड हुनुहुन्छ भने your husband and wife, if you're not married you are in a relationship भनेपछि your girlfriend and boyfriend होइन, दुईजनाको तर्फबाट हाम्रो कलर जो पनि हुनुहुन्छ अब हामीलाई कल गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले हाम्रो नम्बर चाहिँ डायल गर्नुपर्ने हुन्छ 51920021 51920003। सो यो दुईवटा नम्बर्सहरूमा हामीलाई डायल गर्दै आजको विषयवस्तुमा जस्ट लाइक our विनोदजी, जसरी विनोदजीले आफ्नो कुरा सेयर गर्नुभयो, you can also share your thing here in Call Kantipur this Saturday evening. So आजको यो शनिबारको रमाइलो साँझमा हामी यस्तै, I think यो विषयमा कुराकानी गर्दा रमाइलो पनि हुन्छ जस्तो लाग्छ मलाई होइन। सो कहिलेकाहीँ हामीले यस्तो विषयमा सायदै कुराकानी गर्छौँ जस्तो लाग्छ, because हामीले अरू अरू नै विषयवस्तुमा इभन एट होम होइन, घरमा पनि अब बसिराख्दा मलाई लाग्छ सायद यस्तो विषयवस्तुमा सबैजना फ्यामिली मेम्बर्सहरूसँगै बसिराख्दा हामीले बानी बेहोराको विषयमा सायदै कुराकानी गर्छौँ जस्तो लाग्छ। हामीले अरू कुरै हो, ए ल आज के खाने, के पाक्ने, ल के छ होइन भन्ने कुराहरू, अरू बिजनेस अब करियरको विषयमा कुराकानी गरिरहेका हुन्छौँ। तर कुराकानी जब आउँछ बानी बेहोराको होइन, मनपर्ने अनि खासै मन नपर्ने बानी बेहोरा, त्यसको विषयमा खासै हामी कुराकानी गर्दैनौँ जस्तो लाग्छ। So we thought let's talk about that this Saturday evening here in Call Kantipur भनेर हामीले त्यो विचार गऱ्यौँ अनि आजको विषयवस्तु पनि त्यही हिसाबले हामीले तयार पारेका छौँ। सो यहाँको पनि केही न केही छ होला जुन तपाईँको मनमा छ होइन, जुन बारम्बार कुराहरू तपाईँहरूले आफ्नो आमा बुवालाई पनि भन्नुहुन्छ होला, यो बानी बेहोरा चाहिँ चेन्ज गर्नुपर्छ है तपाईँहरूले भनेर। अनि same thing with your partner होइन, सो आफ्नो पार्टनरलाई पनि तपाईँले भन्नुभयो यो चाहिँ बानी बेहोरामा अह तिम्रो मनै पर्दैन, तिमी प्लिज यो कुरामा चेन्ज ल्याऊ है भनेर भनिराख्दा होइन, तर त्यो कुरामा चाहिँ परिवर्तन चाहिँ अहँ आएकै छैन। If you're married होइन, ए के अरे विवाहका यत्तिका वर्ष भइसके केही पनि परिवर्तन छैन, अब आउँछ कि आउँदैन होला जस्तो पनि आउँदैन होला जस्तो लाग्छ मलाई भनेर सोचिराख्नु भएको होला। But you never say never होइन, लाइफमा होइन केही कुरा पनि हुनसक्छ, because future is uncertain. So भोलि के हुन्छ कसैलाई थाहा छैन। सो भोलि तपाईँको पार्टनरको बानी बेहोरा यसरी चेन्ज भएको हुनसक्छ। So with that positive note अहिलेको लागि we're heading towards our another break. You guys just be there and enjoy the song and be back. Welcome back guys, this is Call Kantipur. अनि यो ब्रेकको समयसँगै आजको हाम्रो एपिसोडबाट पनि बिदा लिने समय भइसकेको छ। But before we say bye, few messages in our Facebook page. हाम्रो ज्यास्मिन महर्जनजीले लेख्नु भएको छ, जुनै पनि सम्बन्ध होस् रिस कम नै भएको राम्रो जस्तो लाग्छ। भेरी ट्रु होइन। सो अब हाम्रो बडीमा भएको धेरै एलिमेन्ट्सहरू, धेरै इमोसन्सहरूमा एउटा रिस पनि पर्ने गर्दछ होइन। सो त्यसको पनि केही पर्पस छ, that's why हामी इनबिल्ट छौँ त्यो कुराले, तर त्यसको चाहिँ मात्रा चाहिँ जहिले पनि थोरै नै भएको राम्रो हो जस्तो लाग्छ हामीलाई पनि। We agree with you ज्यास्मिनजी। त्यसै गरी हाम्रो नासिर साहिदजीले हामीलाई फ्लावर पठाउनु भएको छ, रोज पठाउनु भएको छ। सो हेलो नासिरजी भनेर भन्न चाहन्छौँ। And thank you so much guys for the messages, and thank you so much Binodji for the call, and thank you so much to all our viewers for watching us live through Kantipur TV HD and through our Facebook page Call Kantipur. So आजको यो शनिबारको एपिसोडबाट पनि हामीले बिदा लिने बेला भइसकेको छ, तर with a promise to be back tomorrow bringing your favorite TV show Call Kantipur in your favorite TV channel Kantipur TV HD. Bhandai, this is me Neelam Chand taking a leave. You guys take care and have a great Saturday evening ahead. Bye bye. See you tomorrow.